के गरिएको?
मैले
के गर्नुभएको?
यहाँ यसो फर्सी काँक्राहरूको बिउ रोपे।
आज त राम राम राम, बिहान बिहानै के हो, सब ध्वस्त पारिसक्नु भएछ त।
हेर्नु त, यो काँडा काँडा छ नि, यो मैले रोपेको सिन्काहरूमा चाहिँ उ छ, पछि रोप्दाखेरि वरिपरि वरिपरि चाहिँ खनेर रोप्दा भयो, अरू रोप्दा होइन।
हँ?
उता चाहिँ उ छ ल, यो काँक्रा फर्सीहरू मिलाएर रोपेको छु।
काँक्रा रोपेको? राम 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 गाइज, म त ल।
मिलाइका रोपिदिँदै जाउँ है। यता।
म त भर्खर उठ्दैछु। के के भइसकेछ यहाँ?
यहाँ हेर्नु त, यी यिनीहरू के बुढी, यिनीहरू पनि त तरकारी खान मिल्छ नि।
कोक्ट्याउँछ धेर?
कोक्याउँदैन। यसको यो बोक्रा फाल्ने होइन, अनि आलुको पिस जस्तै चना बनाएर मजाले पकाउँदाखेरि यस्तो मिठो हुन्छ यो।
कसरी खानु? हो र?
यो दुई तिन छाक पुग्छ हामीलाई। यहाँ कति धेरै छ, एक दुई तिन छाक भन्दा पनि धेरै पुग्छ।
म त त्यो त म चाहिँ गाजर उखालेको। यो त गाजर त बढ्नुभन्दा धेर उसको जरा मात्रै लाउनुतिर छ त हुन।
यिनीहरूलाई पनि छाट्ने के अरे, यस्तो उहरू छाडिदिनुपर्छ है क्या नि, यस्तो लिमहरू क्या।
लिम होइन, यो पातहरू चाहिँ उखाल्नुपर्छ होला हौ, के अरे उ गरिदिनुपर्छ होला। गाजर कहिले रोपेको न के गरेको?
अब यसो गरिदिउँ न, जे भए नि भरे फुर्सद भएको बेला यसको पत्ताहरू चाहिँ कहाँनिर छाट्न सक्नुहुन्छ नि त।
ल।
दुई तिनवटा दुई तिनवटा मात्रै राखिदिनु न। धेरै यिनीहरू नयाँ नयाँ पत्ता पलाउनुमै ध्यान दियो कि। यो मेन मेनमै चाहिँ उखालिदिँदा हुन्छ बुढी, यो मेन मेनको यो टुप्पीहरू छ नि, यस्तै चाहिँ पुरै गरिदिने के।
यो चाहिँ फलेछ है अलिक।
आउने बाटो गरिदिने। अलिअलि त छ खानु मिल्ने।
यो अलिकति के मिलेन हौ यसलाई। यो त अहिले छरेको त होइन त, अहिले रोपेको त होइन त, किन यसको के मिलेन? अलिकति चाहिँ बाक्लो पनि भएको छ यहाँनिर। ल सब उखालिदिन्छु, सबका सब सत्यानाश। लु खास त अब ल ठिक छ, यति त फलेछ है गाइज, फलेछ है फलेछ है, यति त भयो नि। ट्याड्याड्याड्याड्या। फलेकै रहेछ नि यति त।
फल्दैछ के।
अस्तितिर अलिअलि गोडमेल पनि गरेको थिएँ। यो त गाजर त रोटी भएछ त बुढो, यहाँ त रोटी पो भएछ त यहाँ त। यिनीहरूलाई सकस पर अलिअलि कतार कुतुर पनि गर्नुपर्ने रहेछ कि यसको फेदतिर, अनि अलिक बढ्ने रहेछ। आइया। ए यतातिर पनि खन खान भइसकेछ, सखापै भइसकेछ त आज त। हेलो, ठिक छ?
आज कम्प्युटर अलि ढिलो अपडेट भयो। अब यसलाई रिफ्रेस गरियो, कम्प्युटर रिफ्रेस गरियो। अब चाहिँ अलिअलि काम गर्छ कि कम्प्युटरले भनेको।
ए सब यस्तो बनाइसक्नु भएछ, म त सुतेको सुतेकै भएछु। यता नि यस्तो गर्दै हुनुहुँदो रहेछ। गुनु गुनु, हेलो, विश्राम। ल म चाहिँ गाजर लिएर आएँ। मेरो चाहिँ अब हिजोकै डिपार्टमेन्ट छ। यहाँनिर के पो भइसक्यो? रिनु निनु निनु पो भयो त।
अब यहाँ अझ झिलिमिली हुनै बाँकी छ गाइज, भर्खर फडानी सक्यो। अब बिस्तारै यसलाई खनेर भोलिसम्ममा चाहिँ मकै छर्ने, अदुवा रोप्ने, अरू के के रोप्ने अरे?
अरू रोप्नु खै के के पो छ बिर्सेँ।
अरू यसो सब्जीहरू पनि लाउनुपर्छ, बर्खे सब्जी ट्राई गर्नुपर्छ।
मेरो भ्लग स्टार्टै भएको छैन, गर्नु त गरिदिनुहोस् त।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई।
यता हेरेर।
म चाहिँ रेशमा राई युट्युब च्यानलबाट बोलिरहेको, रेशमा राईज्यूको श्रीमान हो। अनि हामी चाहिँ बिहानै काम गऱ्यौँ। आज चाहिँ मौसमले साथ दिइरहेछ, त्यही भएर मजाले काम गऱ्यौँ। अझै पनि काम बाँकी छ। अब यो खाना खाएपछि गर्छौँ हामी सबैजना। आशा छ सबैजना एकदम सन्चै सुबिस्ता हुनुहुन्छ होला भन्ने आशासहित हामी चाहिँ यो भिडियो अलरेडी स्टार्ट गरेर फेरि यसको इन्ट्रोडक्सन दिनलाई चाहिँ बुढीले मलाई लगाउनु भयो, त्यस कारणले मैले चाहिँ एक दुई शब्दहरू बोलिदिएको हो। गाइस, कृपया मेरो बुढीको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि उहाँले बनाउनु भएको नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ तपाईँहरूको युट्युब च्यानलमा चाहिँ पहिला नै आइपुग्नेछ भन्दै आजको भिडियो चाहिँ हामी स्टार्ट गर्छौँ है त। बाँकी रहेको है आधी त हाम्रो लगभग लगभग सकिसकेको छ। ल बुढीलाई म हस्तान्तरण गरिसकेँ।
म चाहिँ यस्तो अवस्थामा छु, भर्खर भर्खर उठेको। ओ हेलो, हाम भयो के भयो म्याडम? नझुन्डी कान्छ तार अलरेडी लुज भइसकेको छ। मर्नै पो खोज्छ त हौ। लुगा धुने तारमा, लुगा झुन्डाउने तारमा झुन्डिएर मर्छु, मर्नै खोज्छ त। ना बाबा ना, नगर नगर, त्यस्तो नगर। लु यतातिरको झार जङ्गलहरू चाहिँ सब फडानी भएको छ है गाइज। हाम्रो चाहिँ अब चाहिँ जङ्गल होइन करेसाबारी रह्यो गाइज। यतातिर म देखाउँछु है कस्तो भयो त, यताको अवस्था कस्तो भयो। पुरै मिरिरी पो भयो त हौ, मिरिरी। हिजो अस्ति त बाघ लुक्ने जङ्गल थियो। बन्दाहरू पनि यस्तो भएछन्। के रोपेको छ यहाँ चाहिँ? यहाँ के रोपेको हौ? कुछ पत्ता नहीं। मस्त खनेर यहाँ चाहिँ रोप्नु चाहिँ रोपेर रहेछन्, के रोपे हुन् थाहा भएन। ल गाइस, आज दिनभरिमा के कस्तो के के गर्छौँ त म तपाईँहरूलाई देखाउने नै छु। स्टे ट्युन है त। बुढो यता आउनु, यहाँ आउनु त, यहाँ आउनु त, तपाईँले म कारबाही गर्छु।
के?
यो के गरेको? यो के गरेको? यो
ट्याटु, ट्याटु।
ट्याटु थपक्क अब टिटानसको सुई हाल्ने है।
पर्दैन हौ यतिकैमा त।
राम, यत्रो लामो छ, 4 अमल ठ्याक्कै मेरो 4 अमल छ।
र पनि घराक गर्दै गएको जस्ताको पातामा अनि छाला पनि डरै रहेछ यार।
जस्ताले काटेपछि त टिटानसको सुई हाल्नुपर्छ के?
भोलितिर हाल्नुपर्छ, भोलितिर हालौँला।
हँ? अहिले हाल्नुपर्छ, आजको आजै। के को भोलि पर्खिराख्ने त्यस्तो कुरामा?
दुख्छ कि लास्ट दुख्छ त्यो, गाह्रो हुन्छ।
दुख्छ नि, दुख्छ पनि, ज्वरो पनि आउँछ टिटीको सुईले त।
त्यसरी त सकिँदैन बाबा।
पछि अनि रोग लाग्यो भने सकिन्छ? रोग लाग्नु कि रोकथाम गर्नु राम्रो?
ल ल लाउँछु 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 लाउँछु।
हेर न त्यहाँ झर्के।
काम गर्न अलिक गाह्रो हुन्छ नि त, त्यही भएर हो कि खासमा चाहिँ।
झर्केको। काम गर्न त गाह्रो भइहाल्छ नि, अब सुई त लाउनु पर्यो नि।
लाउँछु ल, भिडियोमा भनिहालेँ म लाउँछु, फेरि रोग लाग्छ अरे।
ल लु गाइज, मेरो भाइ चाहिँ यहाँ सप्रिसकेको छ। ओहो, I love you भाइ, I love you. Ram Ram Ram, यतिको भाइ
त्यो अमितै
यो राम हे ओ राम।
होइन हौ।
ल है, सोल्टी सोल्टिनी मिलेर कृषि क्रान्ति। ए
हान्छु है फेरि।
आज तपाईँले खन्नु पाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यसको लागि?
के भन्नु र खन्नु त मन थिएन, भरे दाइले आएर डाइलग दिइहाल्छन् र पो।
बाध्यता।
बाध्यताले मात्रै काम गरिरहेको छु म, नत्र खासै गर्ने पनि छ होइन, म जाँगर छैन। हान्छु है।
डराउँछु पो भनेको होला
आतै कस्तो नडराउनु त भनेर डराउनु परिहाल्यो नि।
कि त यसरी भक्कानु।
हान्छु है फेरि म।
ठिक छ है, ठिक छ, रमाइलो गर्दै काम गर्नुपर्छ क्या, अनि मजा आउँछ।
अहिले खेल्छौँ होला र
काम गरेको फिल हुँदैन।
लाप्पा खेलौँ न।
म जितिहाल्छु नि।
लापा खेले पनि खुल्लै छ है ठाउँ चाहिँ।
तपाईँलाई
रेखा गुरुङ, रेखा गुरुङ,
बाँधिनु गाउँ।
रेखा गुरुङ।
अल्छी किचाउने हिँड्यो।
को कुरा हुँदैन है यहाँ, फेरि हिसाब किताब हुन्छ नि यहाँ। हलको कुरा छोडिदिउँ, छिटो आउनु यहाँ।
म चाहिँ अरूले काम लगाएर रमिता हेर्ने मात्रै परे गाइज। तर कमुलै छ कि के हो नि अहिले त?
भाउजू, कमुलो चाहिँ कमुलै छ।
बारी खनाइ पनि कहिले नछुट्ने भयो। फुल पनि फुलिसकेछ यहाँनिर चाहिँ। ए यो अस्तिको धनियाँ त यत्तिको भएछ, खाने बेला हुनु हुनु लागेछ है अब चाहिँ धनियाँ पनि। यो चाहिँ अल्छीले यहाँ पुगिसक्यो गीत बजाउनुले। अरे गीत नबजाऊ, मिठो मिठो गफ गर्दै सोल्टी सोल्टिनी खनौँ न, किन चाहियो गीत? साथी साथी सातचोटि चिल्यो क्या?
झार चाहिँ उठायो टिप्ने गरौँ है साथी, भनेर मात्रै होइन नि, भोलि आफैले टिप्नुपर्छ, पलाइहाल्छ फेरि यो।
अँ यो त के अरे ऊ हुन्छ, झरी पर्छ पलाइहाल्छ। मकैबारीमा कतिचोटि जुरुक्क उठिहालेको हौ झार त।
मजाले उ गरेको थिएन होला।
टकटकाउनु त टकटकै हिँडेको।
पानी परेको परेकै छ, त्यही भएर पनि।
अँ यो इस्कुस पनि बल्ल बल्लको थियो, मुसाले काटिदिएछ कि के हो तल। ए मरेछ पो।
ओ हेलो,
आइज आइज छिटो।
ज्वाइँ त राईकै हो, खालि तामाङ गीत बाहेक केही नबजाउने तपाईँ फेरि।
बजेको छ तामाङ गीत।
बजाउनुहुन्छ नि एकछिनमा हेर्नु न।
गीत नबजाऊ, गफ गर्दै काम गरौँ न सोल्टी सोल्टिनी, कति रमाइलो हुन्छ।
कतिखेर खनिसक्नु भएछ सोल्टी, यो आउनु न।
लु न आइज कान्छा, दुईजनाका फाकफुक हुन्छ।
आतेस लाग्छ कि आतेस। सातचोटि हेर्नु त थोरै रहेछ।
गम्बुट चाहिँ लाउनै पर्ने रहेछ त नि है।
आमामा कम्ती त टोकिसक्यो न हौ। कुरी।
लु है गाइज, यता चाहिँ झारहरू सब हटाएर पनि यता यसरी खनेर सनाकसिनिक्कै पारिसकेका छन् भाइ बहिनीहरूले। अनि यो भित्र जानु पनि अब त डर लाग्ने भयो त हौ। यस्तो भएको छन् हाम्रा बारी चाहिँ। अब यहाँ के लगाइन्छ त, के रोपिन्छ त, के रोप्नु उचित होला त गाइज? अब यहाँनिर हामीले मकै रोप्ने अनि अरू केही रोप्ने चिजहरू के के छ तिनीहरू रोप्नुपर्छ गाइज। लु है त।